रामलाई मार्न मकाउदेखि आएको भक्तेको सातो गयो। मुना र कमलालाई महाकाली र भद्रकालीको रूप देखेर भक्ते भागेर घर गएको थियो। ऊ त डरले भुइँमै बसेको हुन्छ। अझ त्यति मात्रै कहाँ हो र, केटा हो मेरो तालु तातिसक्यो, मलाई बाल्टीबाट पानी खनाइदिया भनेर लाउँछ। अनि केटाहरूले पनि त्यसै गरी नै पानी खनाइदिन्छन्। त्यसपछि त भक्तेले अब कुनै पनि हालतमा हामीले त्यो रामेलाई जित्न सक्दैनौँ, पहिला त उसँग एउटी मात्रै महाकाली थिए, अहिले त फेरि त्यस्तै भद्रकाली पनि थपिछे, अब हामीले त्यसको केही पनि बिगार्न सक्दैनौँ भन्छ। अनि त्यसपछि त त्यो गुन्डा मध्येको एउटाले चाहिँ तपाईँ तिनीहरूसँग किन डराउनु भएको, तपाईँले आदेश दिएको भए मैले ती दुईटीलाई नै त्यही ठेगान लगाइदिन्थेँ भन्दाखेरि भक्तले लगाइस ठेगान, पहिला मैले पनि तैँले जस्तै भनेको थिएँ, त्यति भन्दाखेरि त यहाँ छातीमा खुकुरीको डाम छ, अझै तैँले सकिस् केही गर्न सकिँदैन, अब भने हामी जुन बाटो आएको त्यही बाटो फर्किएर जानुपर्छ भन्छन्। अनि ती अर्का केटाले भने अब रामेले हामीलाई सकाउँछ भनेर डराएर बस्ने हो कि आक्रमण गर्न जाने हो भन्दा भक्तले अह अब आक्रमण गर्न जानु भनेको सिधै हामीले हाम्रो शिर छिनाउन जानु हो, हाम्रो लागि त ती दुईटी नै काफी थिए, तर त्यहाँ त सिंहको समाज र रामे पनि थियो, यदि हामीले हिजो केही गरेको भए हामी कोही पनि फर्किन्थेनौँ, अब हामी जुन बाटो मकाउबाट आएका थियौँ त्यही बाटो फर्किनुपर्छ भन्दा त श्रुति र सिर्जना पुग्छन्। अनि त्यसपछि त भक्तलाई थुइक्क नामर्द छोरा मान्छे भएर पनि त्यस्ता जाबा फ्याउरीहरूसँग डराउने, हामीले त भक्ते काजीले के का नै गर्छ भनेर साथ दिएका थियौँ, तर भक्ते काजीको त इज्जत माटोमै मिल्यो भनेर भक्तेलाई त नाना भाती भन्छन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न, च्यानललाई सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। फेरि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि त्यसपछि त भक्तेले तिमीहरू धेरै नउफ्रिया, तिमीहरूले पो केही भोगेका छैन र मैले त त्यो कमलालाई पहिला पनि बेहोरेको छु, छातीमा खुकुरीको चोट खाएको छु, त्यो एक नम्बर कि छे, त्यसले मलाई पहिल्यै त अलाइसकेकी थिए, अब त झन् ठ्याक्कै त्यस्तै अर्की स्वास्नी पनि रामले लिएर आयो, अब मैले तिनीहरूलाई केही गर्न सक्दिनँ भन्दाखेरि त श्रुतिले त अझ यसरी हार खानको लागि मकाउदेखि यत्रा गोरुका बथान लिएर आएका थियौ कि क्या हो, थुइक्क तिम्रो त विजेतै भयो, यसरी हार खानुभन्दा त बरु विष खाएर मर भन्छन्। अनि भक्तले चाहिँ यदि तिमीहरूले साथ दिन्छौ र रामको योजना मलाई थाहा दिन्छौ भने मैले त्यसलाई मार्छु भन्छन्। अनि श्रुति र सिर्जना दुइटैले हामीले पहिला पनि साथ दिएका थियौँ र अहिले पनि हाम्रै भाइलाई मार्नको लागि तपाईँलाई साथ दिँदैछौँ, अब पनि तपाईँलाई साथ दिइरहन्छौँ, जसरी भए पनि 2-4 दिनभित्रमा त्यो रामेलाई मार्नु पर्यो, होइन भने हामी भक्ते काजीलाई भेट्नको लागि सारी र चुरा लिएर आउन नपरोस् भनेर थर्काएर जान लागेका थिए। यसो उता गइसकेपछि फेरि फर्किएर अब 2-3 दिनमै यो सुनौलो अवसर मिल्दैछ है, तीजको दिनमा सबैजनालाई एकै ठाउँमा जम्मा मैले पार्छु अनि त्यसपछि तिनीहरूमाथि आक्रमण गर्नुपर्छ तपाईँले भनेर भक्तेसँग प्लानिङ गरेर उनीहरू त्यहाँबाट जान्छन्। तर भक्तेको अनुहारमा भने अझै पनि डर नै देखिरहेको थियो। गाउँका मान्छेहरू भने मुना र कमलाले त्यसरी भक्तेलाई त्यहाँबाट भगाएको देख्दाखेरि एकदमै खुसी भएका थिए, तिनीहरूकै तारिफ गरिरहन्छन्। अझ रामका बुवाले त मेरा बुहारीहरू लक्ष्मी भनेको त लक्ष्मी मात्रै नभएर महाकाली दुर्गा सबै हुन्, मेरा बुहारीहरू त महान छन् भन्दै खुब तारिफ गर्छन्। अनि तिजको दिनमा मुना र कमला आँगनमा बसिरहँदा गाउँकी महिलाहरूले हामी त तिजमा माइत जान लागेको, तिमीहरू जान्नौ भनेर सोध्छन्। अनि कमलाले हामी त यहीँ बसेर मनाउने हो भन्दा हुन त माइती गतिलो भए पो जान्छौ त, दुइटैको उस्तै खाले माइती परेछन्, के नै जान्थ्यौ र तिमीहरू त, ल ल तिमीहरू बसाऊ हामी गयौँ भन्दै त्यस्तो तुच्छ वचन भनेर जाँदाखेरि मुनाको चित्त दुख्छ। अनि मुना त एकदमै मन दुखाएर कुरा गर्न थाल्छिन्, माइती नै गतिलो नभएपछि के गर्ने त, तर जतिसुकै जे जे भए पनि चेलीबेटीलाई चाड आउँदाखेरि माइतीकै झल्को आउँदो रहेछ, माइती गतिला नभएका अनि हामीलाई लिन आउने दाजुभाइ पनि नभएका हाम्रो त भाग्य पनि कस्तो रहेछ भन्दाखेरि त कमलाले मुनालाई सम्झाउँछिन्, त्यस्तो नभन, जे छ त्यसैमा खुसी हुनुपर्छ भन्छन्। अनि त्यसपछि त मुनालाई त तिमी बरु माइत जाऊ भनेर पो सम्झाउन थाल्छिन्। कमलाले मात्रै होइन, साँझ रामले पनि जतिसुकै जे जे भए पनि दुर्गा आमा तिम्री आमा हुन्, तिमीलाई जन्म दिएकी हुन्, हिजो पनि दुर्गा आमाका लागि तिमी प्यारी थियौ, भोलि पनि हुनेछौ र आज पनि त्यत्तिकै प्यारी छौ, त्यही भएर तिमी जसरी भए पनि आमासँग तीज मनाउन जानुपर्छ, आमासँगको सम्बन्धलाई नबिगार, तिम्रो आमा मसँग रिसाउनु भएको तिमीसँग होइन, तिमीलाई सधैँभरि माया गर्नुहुन्छ भनेर सम्झाउँछन्। कमलाले पनि त्यस्तै नै सम्झाउँछिन्, आमा नहुँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ, तिम्रो आमाको रिस मात्रै तातो हो, एकैछिन रिसाउनुहुन्छ, तर आफैले जन्म दिएको छोरीलाई अवश्य पनि माया गर्नुहुन्छ, तिमीलाई केही पनि गर्नुहुन्न, मारिहाल्नुहुन्न, तिमी आमासँगै जाऊ भनेर बेसरी सम्झाउँछन्। अनि त्यसपछि त मुनाले पनि जान त मलाई मन लागेको थियो, तर मलाई जान एकदमै डर लागेको छ, अस्ति पनि त्यस्तो गरेर आएँ भन्छन्। त्यसपछि त उनले कमलालाई लिएर जाने सुर गरेकी थिइन्। रामले भने कमला जाँदाखेरि तिम्रो आमा अझ बढी रिसाउन सक्नुहुन्छ भन्छन्। अनि कमलाले चाहिँ सुशीला नानीलाई साथी लिएर जाऊ भनेर अराउँछिन्। त्यसपछि त भोलिपल्ट बिहान सुशीला र मुना भएर दुर्गा आमाको घरतिर लाग्छन्। बिचरा डराइ डराइ गइरहेका थिए। घरमा त ताला पो लगाएको हुँदो रहेछ। अनि मुनाले यसो उतापट्टि हेर्दा त भित्तामा आफ्नो र रामको फोटोमा माला लगाएर दियो बालिरहेको देख्छिन्। त्यसपछि त उनको सातो जान्छ। त्यहाँ एउटा मान्छेले तेल थपिरहेका थिए। अनि त्यसपछि त सुशीलाले पनि त्यो देखेर के गर्नुभएको, जिउँदो मान्छेको फोटोमा यसरी माला लगाएर दियो बालेर के गर्नु खोज्नु भएको, दुर्गा आमा पागल नै हुनुभएछ कि क्या हो भन्दा ती मान्छेले मैले राखेको होइन, यो दुर्गा आमाले राख्नु भएको, अनि दुर्गा आमा तीज मनाउनको लागि सदरमुकाम जानुभएको छ, यो दियोमा तेल थपिदेऊ म नआइन्जेलसम्म भन्नुभएको थियो, यो दियो त 13 दिनसम्म निम्नु हुँदैन अरे, अनि तीजमा मुना आई भने तेरो लागि यो घरका ढोका सधैँका लागि बन्द भयो अरे, जुन बाटो आइकियोस् त्यही बाटो फर्किएर जा भनेर समाचार छोड्नु भएको छ भनेर सुनाइदिन्छन्। त्यसपछि त बिचरी मुनाको चित्त दुखेर यस्ती आमा त कसैलाई नपरोस्, यस्तो आमा हुन भन्दा त नभएकै जाति, आफ्नो जिउँदो छोरीको फोटोमा माला लगाएर तीजमा माइत आएकी चेलीबेटीको यसरी चित्त दुखाउने भनेर मन दुखाउँछिन्। सुशीलाले पनि दुर्गा आमाले यस्तो गर्लिन् भनेर त मैले सोच्न पनि सकेको थिइनँ, अब के गर्ने भाउजू, हिँड्नुहोस् जाउँ, तपाईँको माइत आउने निर्णय नै गलत थियो, तर मैले त रामदाईको वचन हार्न नसकेर मात्रै आएकी थिएँ भन्छिन्। हुन त मुना जान खोजेकी थिएनन्, गाउँ समाजले के भन्छन्, भर्खरै आएकी थिएँ, भर्खरै फर्किएर जाँदा आमाले बस्न दिनछ कि क्या हो भनेर कुरा काट्छन् भनेर म यहीँ ताला काटेर बस्छु भनेकी थिइन्। तर सुशीलाले भने म तपाईँलाई एक्लै छोडेर जान्न, हिँड्नुहोस्, उहाँ घरमा गयो भने दाई भाउजू बा सबैजना सँगै हुनुहुन्छ, अनि सबैजना मिलेर तीज मनाउला, सँगै दर खाउला, भोलि सँगै नाचगान गरेर मन्दिर पनि जाउला भन्दै कर गरेर फकाएर लान्छिन्। साँझमा घर पुगेर कमलालाई बाहिर बोलाउँछन्। कमला त यसरी मुना र सुशीलालाई देख्दा अचम्म पर्छिन्। अनि उनीहरूले पनि सबै कुरा दुर्गा आमाले के कसो गरेकी थिइन् भन्ने कुरा सुनाइदिइसकेपछि कमलाले किन होला दुर्गा आमाले त्यस्तो गर्नुभएको, उहाँ अहिले एकदमै रिसाउनु भएको छ, तर एक न एक दिन रिस त शान्त होला नि, जे हुन्छ राम्रैका लागि हुन्छ भन्थे। तिमीलाई पनि पहिलो तीज रामसँगै बसेर मनाउन लेखेको रहेछ कि क्या हो, अब भोलि दुईटी दिदी बहिनीसँगै व्रत बसौँला, श्रीमान पनि साथमै हुनुहुन्छ, सँगै पूजा गरौँला भन्दै मुनालाई फकाएर दरखाना लिएर जान्छिन्। यता फेरि भक्तेले आफ्नो गुन्डाहरूलाई साडी साडी लगाइदिएर अब तिमीहरू चोली अनि चुरा पोते लिपस्टिक लगायो भने ठ्याक्कै महिला जस्तै देखिन्छौ, त्यो रामको घरमा गाउँका सबैजना मिलेर नाचगान गरिरहेका छन्, तिमीहरू पनि त्यही भिडमा घुस्नु अनि राम, कमला र मुना तिनैजनालाई आक्रमण गर्नु है भन्छन्। अनि प्लानिङ गरिसकेपछि ल अब तिनीहरूलाई मार्नको लागि हतियार लिएर जा भन्दै घरतिर लिएर आएका थिए। आँगनमा त ठ्याक्कै राम हुन्छन्, अझ भक्तेकै छोरी सवितालाई खाना खुवाउँदै हुन्छन्। त्यो देख्दाखेरि भक्तेको सातो जान्छ। ओइ तैँले के गरेको के गरेको यस्तो भनेर भक्तेले भन्दाखेरि रामले चाहिँ बिरामी भएको मान्छेलाई खाना खुवाउँदाखेरि यसरी अगाडि बसेर उभिन हुन्न भन्ने तँलाई थाहा छैन, बुद्धि छैन तेरो, हुन त दारी कपाल फुरेर सेतै भइसक्यो तर बुद्धि अहिलेसम्म पनि आएको छैन, बाउ गतिलो नभएर तिमीले पनि दुःख पायौ सविता, जन्म दिने बाउ आमै गतिला भएनन् भने छोरछोरीले दुःख पाउँछन् भन्थे, हो रहेछ। बिरामी भएर थला परेकी छोरीलाई बेलैमा खाना खुवाउनु पर्छ भन्ने कुरा तँलाई हेक्का भएन है। यसरी थला परेको मान्छेलाई छोडेर जाँदाखेरि कसैले भातमा बिख हालेर खुवाइदिए भने के गर्छस् तैँले भन्दाखेरि त भक्तेको सातो जान्छ। कतै रामले मेरो छोरीलाई भातमा बिख हालेर त खुवाइदिएन भनेर ऊ एकदमै आत्तिन्छ र रामले खुवाउँदै गरेको थाल तानेर बारीमा फालिदिन्छ। अनि केटा हो, यसले मेरो छोरीलाई बिख खुवायो कि क्या हो, साबुन पानी घोलेर ल्याऊ त, मेरो छोरीको विष निकाल्नु पर्यो भनेर भक्ते आत्तिन्छ। ती केटाहरूले पनि त्यसरी नै साबुन पानी घोल्दै थिए। रामले भने नआत्याओ, मैले खुवाएको भातमा कुनै पनि विष थिएन। यसरी थला परेको मान्छेलाई भातमा विष घोली घोली खुवाउने मेरो नैतिकताले दिँदैन। यदि मेरो ठाउँमा त हुन्थिस् भने तैँले त्यस्तै गर्थिस् होला, तर तँ र ममा एकदमै फरक छ, मैले त्यस्तो केही पनि गरेको छैन भन्छन्। अनि त्यसपछि त हेर भक्ते, मलाई तैँले के गर्न लागेको छस् भन्ने तेरो योजना सबै राम्ररी थाहा भइसक्यो। त्यही योजना थाहा पाएर म यहाँ तेरो आँगनसम्म आएको छु। तँ त मेरो आँगनमा जाने योजना बनाएको रहेछस् होइन? मैले भनेको मान्छस् भने त यो सबै लफडामा नपर, म एकदमै नाता सम्बन्ध राम्ररी निभाउने मान्छे, तँ त मेरो मित ससुरो पनि परिस्, त्यही भएर मैले भनेको मान, म तँलाई एउटा अफर दिन्छु भन्दै रामले त यदि तँ यहाँबाट खुरुक्क लाएर जुन बाटो आएको त्यही बाटो जान्छस् भने मैले तँलाई केही पनि गर्दिनँ, तर यदि तँ यहाँ बसेर फेरि लफडा गर्न थालिस् भने तैँले कल्पना गरेको भन्दा पनि अघिल्लो कदम मेरो खतरनाक हुन्छ, याद राख भनेर भक्तेलाई त रामले थर्काइदिन्छन्। हेर तँ खुरुक्क आफ्नो बाटो लाग, होइन भने तैँले धेरै नै दुःख पाउँछस्। अझ मैले त तँलाई एउटा खबर सुनाउनै छ, तैँले जुन भान्जो भान्जो भनेको थिइस् नि, तेरो भान्जो मेरो नियन्त्रणमा छ।
मकाउबाट नेपाल नआउँदै मैले त्यसलाई नियन्त्रणमा लिइसकेको थिएँ। अनि तेरै भान्जोले कमलालाई ब्लड क्यान्सर भएको झुटो रिपोर्ट पनि बनाइदिएको थियो, त्यही कारणले गर्दा मैले त्यसको अस्पताल पनि सिल गरिदिइसकेँ। अब तेरै भान्जालाई प्रयोग गरेर तेरो खेल खतम गर्छु। मैले भनेको मान्छस् भने यहाँबाट त खुरुक्क गइहाल, नत्र फेरि एकदमै नराम्रो हुन्छ। मैले तँलाई 24 घन्टाको टाइम दिन्छु, यहीँ बसेर मसँग दुश्मनी गर्छस् कि मकाउ गएर आनन्दले बस्छस्, विचार गर है। फेरि तैँले कल्पना गरेको भन्दा पनि अघिल्लो कदम तेरो लागि खतरनाक हुन्छ नि भनेर रामले त भक्तलाई पनि चेतावनी दिन्छन्। अनि ती भक्तेका केटाहरूलाई पनि औँला ठडाउँदै अझ धकलेर लडाइदिएर राम त्यहाँबाट जान्छन्। त्यसपछि त भक्तेको तालुबाट पनि पसिना आएर खलखल्ती हुन्छ। के अब यसरी रामले भक्तेलाई अफर दिएका छन्? भक्तेले खुरुक्क त्यो अफर मानेर सजिलै मकाउ फर्किएला त, या फेरि अझ धेरै गुन्डाहरू बटुलेर शक्तिसहित भएर रामलाई हमला गर्लान् त? जसरी भए पनि रामले यो शक्ति अनि भक्तेको खेल चाहिँ खतम गर्नुपर्छ, जुन बाटो आएको त्यही बाटो फिर्ता पठाइदिनु पर्छ भन्ने को को हुनुहुन्छ?